एकछिन है, यहाँदेखि कति लाग्छ कुबाङ? कि कहाँ पो के पो?
त्यही हो, कुबाङ।
ए, यहाँ चाहिँ के गर्नुभएको हो बहिनी? ल ठिकै छ, ठिकै छ।
यता वाक्ती भन्छ।
वाक्ती?
यो भाइहरू कुन ठाउँमा आउनु पर्ने?
ए माथि कुबाङ नि। तपाईँ चाहिँ?
म यता वाक्तीको मान्छे हो।
वाक्तीको मान्छे?
हो।
यस्तो छ नि, के हो यो यार? मानै सक्यो।
यता वाक्ती भन्छ,
वाक्ती। यो चाहिँ राई बस्ती कहाँ छ यहाँ हो?
सबै राई नै राई हो।
ए हजुरको नाम चाहिँ के हो?
मेरो नाम त पूर्णबहादुर।
पूर्णबहादुर। ए अनि यहाँ त कस्तो रमाइलो ठाउँ रहेछ नि त, पुरा हिमाल जस्तो नि।
एकदम रमाइलो, यता पारी गएर यता हेर्नुभयो भने सबै रमाइलो ठाउँ छ।
यो चाहिँ कुन ठाउँ हो?
यता यसलाई भन्छ पहाटोल,
यो चाहिँ
यो चाहिँ यता लुङढाङ साइड पर्छ यो।
लुङथाङ,
लुङदाङ भनेको के हो?
अघि लुङथाङ पनि भनेको थियो, लुङथाङ भनेको थियो।
अझ टाढो तर साढे घन्टा कति
लुङथाङ भनेको लुङ भनेको ढुङ्गा
होइन होइन, गाउँको नाम टोलको नाम के?
हो कि? तर लुङ भनेको ढुङ्गा हो नि,
त्यो त चाम्लिङ्गे भाषाबाट ढुङ्गा भन्छ,
ढुङ्गा। धाङ भनेको चाहिँ खानी
खाने होइन, त्यो गाउँको नाम के, टोलको नाम।
टोलको नाम। कति वर्ष पुग्नुभयो तपाईँ?
म त 66 हो।
होइन। लुङ भनेको ढुङ्गा, धाङ भनेको के?
66।
धान।
लुङथाङ होइन यो।
ल ठिकै छ, म यहाँ बुवालाई सोध्नु त, यहाँ बुवालाई यहाँ हामी यहाँ आयौँ। ल
हेलो भाइ,
हजुर हजुर
भन्नुहोस्,
कहाँ ठाउँको नाम भन्नु?
ठाउँको नाम भन्नु न।
तपाईँ कुन ठाउँमा आउनु पर्ने? यो भाइहरू चाहिँ,
हजुर।
यो भाइहरू कुन ठाउँमा आउनु पर्ने?
ए माथि कुबाउनी। तपाईँ चाहिँ
म यता वाक्टीको मान्छे हो।
वाक्टीको मान्छे?
हो,
ए वाक्टीको मान्छे को चाहिँ पर्नुभयो?
दलाहाङ।
ए दालाङ। धामीहाङमा म डोको लाम म छाला गाउनका होइन तेर्सन बान्चिने न तेर्सन नै
ल ल ल ल ल,
कहाँदेखि अरे? कहाँ कहाँ जानु?
अब तपाईँहरू यही बाटो सिधा जानुहोस् कि माथिल्लो बाटो यहाँ घर छ कि त्यहाँबाट माथि
यो तल्लो बाटो कि माथिल्लो बाटो? अँ त्यो माथि डाँडा, त्यो डाँडामा जानुपर्ने।
यता डाँडा आउनु पर्दैन, यो घरदेखि उकालो जानुहोस् कि, अनि तेर्सो उतै जानुहोस्।
अँ अँ अँ
उता गएर माथि छारागाउँ भन्ने ठाउँ छ,
छारा गाउँ। अँ
त्यहाँदेखि यस्तो बाटो छ, यता नजानु उता जानु, उताबाट उतै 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 ऊ तल तल कुबाङ भनेको।
यो डाँडादेखि उता जानु पर्यो।
ए मतलब यता नजानु अरे,
अब यता रहेछ, यता।
ए यता होइन, यता गएर त्यो छारागाउँमा दुईवटा बाटो छ, उता जाने, उताबाट उँधै उँधै जाने सबै
यता जानु पर्ने अरे। अँ
ए ल,
तम्मर कोसी जाने हो क्या हो?
होइन।
ए ल
कुवाबाङ कि कुन अरे हामी जाने ठाउँ?
कुबाङ
कुबाङ
कुबाङ कुबाङ कुबाङ, ल कुबाङ जानु पर्ने हामी। ल बुवा नम
कुन बाटो जानु?
यसै जानुहोस् कि, त्यहाँ दुईवटा बाटो छ, त्यो छोडे तल्लो छोडेर उकालो जानु, त्यहाँबाट माथि छारागाउँ पर्छ, त्यहाँबाट दुईवटा बाटो पर्छ होइन, उता उता जाने
हो कि यसै त यसै यो बाटो कि यो बाटो? तपाईँ थारा गाउँ सम्झिनु है, यहाँ म तल्लोबाट सम्झिन्छु।
छारा गाउँ, छारा गाउँदेखि यता जानु अरे, यता चाहिँ नजानु अरे, यता तल जानु अरे कि यता तल
छारागाउँ, यता
ल ल,
सबै देब्रे साइड जाने।
देब्रे साइड जानु अरे।
ल
हामी यो बाटो जाने, यो कि
ल हुन्छ ल,
यही बाटो जाने,
माथिल्लो? ए ल,
यता तलबाट।
तलबाट यसै जाने, बाटो यही हो, यही हो।
यो बाटो हो, यो बाटो। ए ल ल बुवा ल, झन्डै माथिल्लोपट्टि गएछ, झन्डै माथिल्लोपट्टि गइएछ होइन,
ल ल ल।
म बाजेलाई सोधेँ, तिनचोटि सोद्धा तल्लो बाटो कि माथिल्लो बाटो भन्दा माथिल्लो बाटो, माथिल्लै बाटो भन्छ।
माथिल्लै बाटो भन्छ, झन्डै बिग्रेछ कुरो।
अनि
जुङ जुङ भन्दै थियौ नि तिमीले, झन्डै बिग्रेछ कुरो होइन।
होइन, म त यतै भन्दै थिएँ, यही बाटो भन्दै थिएँ, बाजेले फेरि
अब नयाँ नयाँ बाटो नि त, अब यस्तो हिमाल जस्तो ठाउँ। तर यो बाटो चाहिँ अब यहाँको जनप्रतिनिधिले चाहिँ अलिकति हेर्ने विचार गर्नुपर्ने रहेछ है। गरिन्छ है है।
बाटो
ओ बाटो एकदम खराब छ यहाँदेखि चाहिँ, एकदम समस्या बाटो छ। यहाँको अध्यक्ष मेयरको हुनुहुन्छ त्यहाँको, यहाँ चाहिँ हेर्नुपर्ने अवस्था आयो भनेर चाहिँ सिधै मैले भने यो बाटो एकदम राम्रो छ, सुन्दर ठाउँ भए पनि अब पनि ओइ
ढुङ्गा ढुङ्गा उछिटिएको जग्गाले
यहाँदेखि चाहिँ अप्ठ्यारो छ है बाटो।
हो रहेछ।
अब चाहिँ अप्ठ्यारो बाटोमा हिँडेर मकै पनि रहेछ, लिची पनि रहेछ। कुबाङ जाने बाटो यही हो बहिनी, एकछिन सोधौँ एकछिन है। यहाँदेखि कति लाग्छ कुबाङ? कि कहाँ पो के पो?
त्यही हो, कुबाङ।
ए यहाँ चाहिँ के गर्नुभएको हो बहिनी?
ल ठिकै छ, ठिकै छ, ठिकै छ। पनि हुन्छ क्या यहाँ। त्यो अघि बन्द भइसक्यो त्यो क्या हो, बाटो अप्ठ्यारो रहेछ त है। लडाउँछ है फेरि, लडाउँछ यता फेरि अल्ट्रा 25 अल्ट्रा लड्छ है फेरि। हो रुख ढालिरहेछ त, कत्रो कत्रो रुख ढालेको हौ, बाफ्रे रुखहरू कत्रो ढालेको है। यस्तोमा त गाह्रो छ है, गाह्रो छ, गाह्रो छ। तल झर नि त, झर झर झर। यहाँको मान्छे त कटिङ गर्दै हिँडेछ, यहीँको स्थानीय मान्छे त। यो छाडा गाउँ अरे, के कुन गाउँ अरे यो? छाडा, छाडा के अरे, स्पेलिङै भएन क्या। के अरे फुपाजु, यो कुन गाउँ अरे?
छाडा गाउँ।
छाडा गाउँ।
ए ऊ के अरे बिहे नगर्नेलाई के अरे थारा गाउँ, थारा गाउँ।
ए थारा गाउँ चाहिँ होला हौ, धनकुटाको थारा गाउँ हौ।
धनकुटाको थारा गाउँ। ल छिटो बस, छिटो जाउँ।
ल
हो यहाँको त त्यो तिनचोटि सांसदहरूले चाहिँ के गरी
यहाँको सांसद को होला यो? के थारा गाउँ अरे?
के हेरी बसेको?
थारा गाउँ के जाति गाउँ अरे?
यो थारा गाउँ
यहाँको सांसदले चाहिँ अलिकति बुझ्नुपर्ने छ है। केही नगरे पनि यो सोलिङ गर्नु त सकिन्छ नि त। ओए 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 ओए,
बाटो बनाइदिनु परेन, बाटो बनाइदिनु परेन,
हौ के छ हौ हालखबर? म चाहिँ खोइ बसौँ जस्तो लाग्यो त हौ गाडीमा।
बाटो बनाइदिनु परेन तपाईँले। गाडी कहाँ पुऱ्याउँछ त? ओइ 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 ओइ
गाह्रो छ है लु। छाडा गाउँ, थारा गाउँ अरे, धनकुटा जिल्लाको थारा गाउँ।
थारा गाउँ।
अब कति के
अब यो कुन नगरपालिका गाउँपालिका थाहा भएन,
त्यो त थाहा भएन। अब
भरे थाहा हुन्छ। यस्तो खतरा बाटो छ नि। अब चाहिँ आयो कि थारा गाउँ पहिल्यैदेखि
उयो यो यो जाउँ न, जाउँ जाउँ, अझ पर अरे थारा गाउँ अझ त्यहाँ होइन। ए बाटो छैन नि त, बाटो भएको त नजिकै हो नि त, बाटो छैन नि त। बाटो नभएपछि के गर्छौ त? अब गाह्रो छ है। हाम्रो महेश सरले फेरि यहाँदेखि भिरदेखि हुर्क्यायो भने त सक्यो त। यो तल होला थारा गाउँ।
होइन, थारा गाउँ त उतै छोड्यो नि, यो त अर्को गाउँ हो क्या।
के गाउँ हो यो?
के गाउँ
होइ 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 होइ, उता घुम्ती है, घुम्ती घुम्ती,
ए घुम्ती आयो है, घुम्तीमा लेट भयो, उमेर छिपिँदा हाम्रो त बल्ल भेट भयो। थाहा छ सर?
गाह्रो छ है यता बाटो। महेश्वर रहेछको।
र किन गर्छ?
समयको स्थितिलाई मध्यनजर गर्दै अब म कार्यक्रम सञ्चालन गर्न म अनुमति चाहन्छु। अब हामीसँग अलिक छिटै गर्ने लगभग 2 बजेदेखि नै कार्यक्रमलाई सञ्चालन गर्न म अनुमति चाहन्छु। अब कार्यक्रमको फर्मेट अनुसार सर्वप्रथम अब नियमित कार्यक्रमको सञ्चालन र विधि अनुसार म यस कार्यक्रमको आजको यो एउटा सरस्वती ठानी निर्माण समितिका अध्यक्ष लाई आफ्नो सभापति आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब सभापतिकै आज्ञा अनुसार म प्रमुख अतिथि शहीद भूमि गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा शहीद भूमि गाउँपालिका नेकपा एमालेका सचिव श्री होमनाथ राईलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीद भूमि गाउँपालिका नेकपा एमालेका अध्यक्ष तथा साबिक छिन्ताङ 4 का बुद्धिजीवी, शिक्षाप्रेमी, विकासप्रेमी नेकपा एमालेका अध्यक्ष कमरेड श्री मातृका राईलाई आफ्नो गाउँ कमिटीका नेकपा एमालेका अध्यक्ष श्री मातृका राईलाई आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको निरन्तर म राख्न गइरहेको छु। त्यसै गरी शहीद भूमि गाउँपालिका नेकपा एमालेका सदस्य श्री महावीर राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीद भूमि 7 चिम्रा तथा लुङडाङ निवासी हाम्रो वयोवृद्ध बुद्धिजीवी श्री बलिमन राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीद भूमि गाउँपालिका वडा नम्बर 7 चिम्रा निवासी श्री विजय राईले पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी शहीद भूमि गाउँपालिका वडा नम्बर 7 चिम्रा निवासी बुद्धिजीवी युवा श्री केशव राईले पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरवानीका हाम्रो आदरणीय दाई तथा सरस्वती का प्रमुख भूमिका निर्वाह गरिराख्नुभएका भएको श्री उत्तर कुमार राईले पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब अलिकति हामीले ग्रहण गरिने हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँसँगै आउनुभएका रवि किरण मादेनज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महेश सिगदेलज्यूले पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी र।